आमेन। सुनमा विराजमान हुने परमेश्वरको सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा उनलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। उनलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। रगतले पवित्र खाली पवित्र साथी साथी प्रशंसा प्रजाति प्रशंसा पुजारी हामी सनातन समा सनातनदेखि सनातन समा आउलाई पूजौँ, कहिले छोड्नै छैन हाम्रो हात। आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्नै छैन हाम्रो हात। विराजमान हुने परमेश्वरको प्रजा हामी उनलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। उनलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। गरौँ हामी कलबारीको उलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। उनलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। विराजमान हुने परमेश्वरको सिंहासनमा विराजमान हुने परमेश्वरको उनलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। उनलाई पूजौँ भक्तिसाथ,
त्यसै गरी हामी भजन यत्तिकै राख्नेछौँ। अब आराधनामा जानेछौँ। आराधनाको भाग चाहिँ म श्रीमानलाई दिनेछु।
हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैजना जय मसीह, Hallelujah, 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 आमेन।
जय मसीह। hallelujah, hallelujah, hallelujah.
हुन्छ, हामी हामी प्रभुसँग र चाहिँ उहाँसँगै जाने, उहाँलाई खोज्ने समय, उहाँलाई दिने समय छौँ प्रियजन हो। हामी आराधनाको लागि सबैजना आफ्नो स्थानबाट उठ्नेछौँ, खडा हुनेछौँ, हामी नाच्दै गाउँदै परमप्रभुको प्रशंसा गर्नेछौँ, आराधना गर्नेछौँ। आमेन, हालेलुया।
हालेलुया।
हुन्छ, हामी साँच्ची नै यो आराधनाको समय तपाईँहरूले बुझिसक्नु भएको छ। कतिले आराधना आराधना भन्नुहुन्छ होला, होइन, यो आराधना भनेको आज प्रभुलाई दिने समय हो, आज प्रभुबाट लिने समय होइन प्रियजन हो। आज यो समय प्रभुलाई दिने समय हो। आज के नै दिन सक्छु त? आज तपाईँ मेरो प्रभु यही चाहनुहुन्छ। आज यहाँ हेऱ्यौँ भने हामी यहाँ यूहन्नाको पुस्तकलाई हेर्नेछौँ। प्रार्थना गर्दै गर्नुहोस्, मनहरू तयार गर्दै गर्नुहोस्। यूहन्नाको पुस्तक 4 अध्यायलाई म यहाँ 4 अध्यायको 22-23 पददेखि 24 पदलाई हेर्नेछु। यहाँ यसरी भन्दै हुनुहुन्छ यूहन्नाको पुस्तकबाट है, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब साँचा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन, हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
आज साँच्ची नै प्रभुको वचनले भन्दैछ, यही समय हो, बेला यही हो। आज तपाईँ र म साँचा आराधकहरू हौ। प्रभुले तपाईँ र मलाई एउटा आराधनाको रूपमा एउटा प्रभुले मलाई तपाईँ र मलाई छनौट गर्नुभएको छ प्रियजन हो। र हामी आत्मा र सत्यतामा के गर्नुपर्छ? प्रभुको आराधना गर्नुपर्दछ। हालेलुया। आज प्रभुले यही नै चाहनुहुन्छ तपाईँ र मबाट प्रियजन हो। यो समय तपाईँ र मेरो प्रभुले आज तपाईँ मेरो आत्माको आराधना, आत्माको ढोका खोल्दै प्रभुको नजिक गएको, उहाँलाई आराधना गरेको, उहाँमा प्रभुलाई आफूले आफूलाई प्रभुमा समर्पण गरेको, आज यस्तै आराधकहरू प्रभुले आज साँच्ची नै चाहनुहुन्छ, साँच्ची नै उहाँले मन पराउनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरेर हामी चाहिँ प्रभुको नजिक जानेछौँ। केही भजनहरू गाउँदै हामी प्रभुको आराधना गर्नेछौँ, छोटोसँग हामी प्रार्थना गर्नेछौँ। आफ्ना हृदय तयार गरेर हामी लगातार प्रभुको महिमा गर्नेछौँ भजनद्वारा। प्रभुजी धन्यवाद। प्रभु तपाईँले जसरी भन्नुभएको छ आत्मा र सत्यतामा आराधना गर भनेर, प्रभु यस समय हामी एउटै हृदयमा भएर तपाईँको आराधना प्रभुजी हामी चढाउन सकेका हौँ। तपाईँको आराधनामा हामी एउटै हृदयमा उपस्थित हुन सकेका हौँ। प्रभु हामीलाई अगुवाई गर्नुहोस्, प्रत्येकलाई आराधनाको लागि तयार गर्नुहोस् स्वर्गीय पिता। हालेलुया, हालेलुया, हालेलुया। यो समय हामी तपाईँको उपस्थितिमा छौँ प्रभुजी। हामी आराधनाको लागि हामी सबैलाई प्रभु अहिले यसै गरी तयार गर्नुभएको स्वर्गीय पिता प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद। नेपाली भाषामा गरौँ माल्नेटा।
चढाउँछौँ। आजको यस समयको निम्ति हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छौँ। ओ प्रभु ज्यू परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाएका छौँ।
तपाईँको आराधना यो हृदय तपाईँको आराधना प्रभु।
हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया। ओ स्वर्गीय पिता, धन्यवाद, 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 धन्यवाद। यो समय तपाईँको महिमा, महिमा, महिमा। हालेलुया, हालेलुया, हालेलुया। ओ जिसस, हालेलुया, हालेलुया। स्वर्गीय पिता, तपाईँको उपस्थिति, उपस्थिति, पवित्र आत्मा हाम्रो बीचमा तपाईँको उपस्थिति। हालेलुया, हालेलुया, हालेलुया। ओ धन्यवाद, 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 धन्यवाद। हालेलुया, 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 हालेलुया। ओ तपाईँको महिमा, महिमा, महिमा। ओ पवित्र आत्मा
परमेश्वर धन्यवाद चढाउँछौँ। येशूको नाउँमा, येशूको नाउँमा पवित्र आत्मा धन्यवाद, धन्यवाद चढाउँछौँ। परमेश्वर, सबै कुराको निम्ति, सबै कुराको निम्ति जिजस नाम तपाईँको नाउँमा उपस्थित छु। धन्यवाद, धन्यवाद, धन्यवाद। यो परमेश्वर, स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने महान पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। पवित्र आत्मा भरपुर यस मण्डलीका चारै दिशा चारै कुरामा हुनुहुन्छ। हामी विश्वास गर्दछौँ यस मण्डलीमा भएका जति पनि विश्वासीहरू छन्, जुन दुखी बिरामी कष्टकर छ, तपाईँको नाश येशूको नाउँमा त्यो काँटी ठोकेको हातले छुइकन आफ्नो विश्वासीलाई तपाईँलाई हेर्नुहोस्, चङ्गाइदिने परमेश्वर पिता हुन्छ। आजको यस आराधनाबाट जति पनि अनि रोगी बिरामी छन् यस मण्डलीमा, जति पनि अनि कमजोरी छन्, ओ प्रभु तपाईँको छोरा तपाईँले हातले छुइकन चङ्गाइदिनुहोस्। यो परमेश्वर धन्यवाद। हामी साँच्चै नै विश्वास गर्दछौँ तपाईँको नाउँमा चङ्गाइ छ, तपाईँको नाउँमा छुटकारा छ, तपाईँको नाउँमा ओ प्रभु हरेक बन्धनहरूको छुटकारा छ। यो परमेश्वर हाम्रो भजनद्वारा हामी गाउनेछौँ। पवित्र आत्मा भरपुरले यस मण्डलीका सबै कुराहरूमा तपाईँले छुटकारा दिएर बाँच्नुहुन्छ। यो परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद छ। हालेलुया। यो परमेश्वर हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया। जिउ परमेश्वर, हालेलुया, हालेलुया। जिउ परमेश्वर, तपाईँको नाउँमा सबै कुराहरू छ, तपाईँको नाउँमा छुटकारा छ, तपाईँको नाउँमा चङ्गाइ छ। परमेश्वर हामी तपाईँलाई धन्यवाद, धन्यवाद चाहन्छौँ। प्रभु तपाईँको उपस्थिति यस मण्डलीमा छ, तपाईँको उपस्थिति भारी उपस्थिति छ। हामी विश्वास गर्दछौँ आफ्नो छोरालाई कुनै पनि रीतिले तपाईँले छोड्नुहुने छैन, आफ्नो छोरालाई तपाईँले कुनै पनि रीतिले छोड्ने त्याग्नु हुने छैन। हामी विश्वास प्रार्थना गर्दछौँ। यो परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ। यो परमेश्वर हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु आफ्नो छोरा छोरीलाई तपाईँले लिनुहोस्, आफ्नो छोरा छोरीलाई तपाईँले गर्नुहोस्। धन्यवाद, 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 धन्यवाद। यो परमेश्वर हामी धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ। प्रभु तपाईँको उपस्थितिको लागि, तपाईँको उपस्थितिको लागि धन्यवाद, धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया। प्रभु जी परमेश्वर धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया। जी परमेश्वर, हालेलुया, हालेलुया। जी परमेश्वर, हालेलुया, हालेलुया। प्रभु जी परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको उपस्थितिको बेला, तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँछौँ। प्रभु जी परमेश्वर, तपाईँ साँच्चैको जीवित परमेश्वर पिता हुनुहुन्छ। तपाईँले हामीलाई प्रेम गर्ने परमेश्वर पिता हुनुहुन्छ। तपाईँको माया, तपाईँको प्रेमले आज हामी यसरी तपाईँको नाउँमा हामी भेला भएका छौँ। तपाईँको नाउँको प्रशंसाको निम्ति, तपाईँको नाउँको जय जयकारको निम्ति हामी यसरी भेला भएका छौँ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ। तपाईँको प्रेमको निम्ति, तपाईँको प्रेमको लागि हामी यसरी भेला छौँ। किनभने तपाईँले आफ्नो इकलौते पुत्रलाई हामी पापीको कारणले गर्दा तपाईँले आफ्नो इकलौते पुत्रलाई बलिदान दिनुभयो। हामी पापीको कारणले गर्दा जुन दुर्दल हिलोमा थियौँ, संसारमा थियौँ, प्रभु ती कुराहरूबाट तपाईँले आज हामीलाई तपाईँको धार्मिकताको दाहिने हातले ल्याइकन तपाईँले दाहिने हातले गर्दा आज हामी तपाईँले समात्नुभयो, हामीलाई हिलोबाट छुटाउनु भयो। हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँको प्रेमको लागि तपाईँले आफ्नो एकलौटे पुत्र हामी पापीको कारणले रगत बगाउनु भयो, काँडाका मुकुटहरू लाउनु भयो, भालाहरू दिनुभयो प्रभु, हामी पापीको कारणले गर्दा। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ सबै कुराको छुटकाराको लागि, सबै कुरा छुटकाराको लागि। हालेलुया। सानो साँच्चै नै तपाईँ जीवित हुनुहुन्छ। प्रभु, हामी सबैको हृदयमा तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ जीवित परमेश्वर जानुहुन्छ। हामीले चढाएको अन्तर्विन्ती प्रार्थना हामीले प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँछौँ। सबै कुराको छुटकाराको लागि, सबै कुराको निम्ति, चङ्गाइको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया। जीव परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया। हामी आशा विश्वास गर्दछौँ। प्रभु जीव परमेश्वर, प्रभु आजको आराधनाबाट तपाईँलाई उचालेका छौँ। तपाईँको आजको आराधनाबाट तपाईँको प्रशंसा गरेका छौँ। आजको आराधना तपाईँको नाउँमा हामी यसरी महिमा भएका छौँ। तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, हामी विश्वास गर्दछौँ, हामी विश्वास गर्दछौँ पवित्र आत्माको भरपुरीले हामी सबैलाई तपाईँले गर्नुभएको छ। प्रभु, हामी महिमा पिता तपाईँकै हौँ, तपाईँकै रगतले चुनेका तपाईँकै
यो भेटी उठाउने यो सेवा संगती सम्पूर्ण कुरा प्रभु एकसाथ दिनुभएकोमा तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु परमेश्वर पिता, साँच्ची नै यहाँ हामीले आज उपस्थित भएका सबैजनाले प्रभु हामीले आज जस्तो काममा प्रभु ल्याएर प्रभु यो भेटी दिन सकेका छौँ। प्रभु कतिजनाले दिन सकेका छैनौँ। प्रभु परमेश्वर पिता, जतिजनाले दिनुभएको छ उहाँहरूलाई आशिष दिनुहोस् प्रभु। जतिजनाले दिन सक्नु भएको छैन प्रभु उहाँहरूलाई जुटाउनु भएको होस् प्रभु परमेश्वर। दिन सक्ने एउटा हृदय दिनुभएको होस्, खुलाउनु भएको होस्। तपाईँले साँच्ची नै भन्नुभएको छ प्रभु, जहाँ तिम्रो मन त्यहीँ तिम्रो धन हुनेछ भन्नुभएको छ। साँच्ची नै प्रभु हाम्रो यो मनले प्रभु येशू दिएको भेटी प्रभु तपाईँले यस्तो ठाउँमा राख्नुहोस् प्रभु, जहाँ किराले छुन नसकेको होस् प्रभु। यस्तो ठाउँमा काम लाग्न सकेको होस् प्रभु, जहाँ तपाईँको झुन्ड मण्डलीहरू कोही खाना नपाएका भोगाहरूलाई प्रभु हामी दिन सक्ने एउटा हात खुलाउनु भएको होस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। कुनै पनि यो भेटीमाथि आँखा लाग्न खोज्छ भने त्यो शैतान येशूको नाउँमा दूर हुने घोषणा गर्छु प्रभु। तपाईँलाई म धन्यवाद दिँदै यो भेटीको प्रभु गरेको प्रार्थना तपाईँको हातमा राख्छु, आशिष माग्छु येशूको नाउँमा, आमेन।
सर्वप्रथम सबैलाई जय मसीह। कतिजनाले मलाई चिन्नुहुन्छ है? म सर्वप्रथम आफ्नो परिचय दिन चाहन्छु। मेरो घर टिकापुर नगरपालिका वडा नम्बर 1 टिकापुरमा बस्छु म। मेरो ससुराली गाउँ यही माल्नेटा। म हाम्रो म्याडम अन्जुको श्रीमान र यस मण्डलीका हाम्रो पास्टरका ज्वाइँ है। सबैले फेरि पनि जय मसीह है। ल, आज धन्यवाद छ हाम्रो दिदीले मलाई यो परमेश्वरको वचन टुक्राउन यो समय दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सर्वप्रथम हामी परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। हालेलुया, हालेलुया। आज यस मण्डलीमा पवित्र आत्माले काम गर्नुभएको छ। आमेन। पवित्र आत्माले को भरपुरी यस मण्डलीमा छ। आज पवित्र आत्माको भरपुरी, पवित्र आत्माको यहाँ छ भन्ने कुरा हामी देखिरहेका छौँ। आफ्नो छोरीलाई पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी वचनलाई हेर्नेछौँ, परमेश्वरको जीवित वचनलाई। त्योभन्दा अगाडि चाहिँ म आफ्नो एउटा केही नारा लगाउन चाहन्छु है। म भनिन्छु, येशू प्रभुको नाममा तपाईँहरू भन्नुहोस् जय है। येशू प्रभुको नाममा, येशू प्रभुको नाममा, येशू प्रभुको नाममा। धन्यवाद। अनि हामी त्यसै गरी वचनमा जानुभन्दा अगाडि म आफ्नो गवाईलाई म केही भन्न चाहन्छु। 2 वर्ष अगाडि, गवाई त धेरै थुप्रै छ है, तर मैले सबै बाँड्दाखेरि अलिक समयले नपुग्न सक्छ। 2 वर्ष अगाडि म फेरि पनि मलेसियाबाट यस आफ्नो घरमा बिदाको लागि आएँ। आइसकेपछि मेरो 6 महिनाको छुट्टी थियो। 6 महिनामा 4 महिनामा हामी श्रीमान श्रीमती छोरा सबै एकैसाथ बस्यौँ, एकदम राम्रो भयो। लास्टमा 2 महिनामा चाहिँ हाम्रो चाहिँ अलिअलि खटपट पर्ने भयो। कारण बसेको कारणले गर्दा हल्का खटपट पऱ्यो। त्यो कुरा के भयो भने शैतानले त्योमा काम गर्यो। हामीमा कमजोरी भयो विश्वासमा, हामीमा प्रार्थना थिएन, हामीमा बाइबल अध्ययन थिएन। विश्वासी विश्वासी त भन्यौँ हामी, पुराना विश्वासी नयाँ विश्वासी भन्यौँ, तर त्यसले पुग्दैन रहेछ। विश्वासी भनेको जब हामी बाइबल पढ्छौँ, जब हामी प्रार्थना गर्छौँ, तब हामी परमेश्वरसँग हामी बातचित गर्छौँ, अनि मात्र हामी परमेश्वरका छोराछोरी हुन्छौँ। यूहन्ना 1:12 के भनेको छ भने जतिले उहाँलाई ग्रहण गरे उहाँको नाउँमा बप्तिस्मा लगे अनि हामी परमेश्वरका सन्तान हुनेछौँ। हामीले बप्तिस्मा लिन्छौँ तर हाम्रो बाइबल अध्ययन छैन, हाम्रो प्रार्थना छैन भने हामी उहाँको छोरा कसरी हुन्छौँ? हुँदैनौँ नि। हामीलाई त शैतानले काम गर्छ। यसकारण त्यसपछि हामी 6 महिनामा म बस्दाखेरि चाहिँ 4 महिनामा हाम्रो राम्रो भयो। 2 महिनाकोमा चाहिँ अब श्रीमान श्रीमती हल्का खटपट भयो। अनि त्यही हिसाबमा मैले सल्लाह बिना नै म फेरि पनि मलेसिया गएँ। यो सबै के थियो भने परमेश्वरको योजना थियो। परमेश्वरको योजना अपार छ। हाम्रो योजना बेग्लै किसिमको हुन्छ। हामीले आफ्नो परिवारको लागि हरेक कुराहरूमा सोच्छौँ, तर परमेश्वरले हामीलाई उठाउनुहुन्छ। अनि परमेश्वरले के गर्नुभयो भने म मलेसिया गएँ कामको सिलसिलामा पैसा कमाउने उद्देश्यले। त्यहाँ गइसकेपछि अनि ममा बाइबल अध्ययन थिएन, ममा प्रार्थना थिएन, विश्वासी त थिएँ, तर अब बाइबल अध्ययनको कारणले नभएको कारणले गर्दा शैतानले मेरो जीवनमाथि काम गर्यो र मेडमको जीवनमाथि काम गर्यो। र हामीमा शैतान त चोर त चोर्न नाश गर्न आउँछ नि त, होइन? तर त्यही हिसाबले भयो। पछि गएर म प्रार्थना गर्न थालेँ, संगती जान थालेँ, संगती गएर प्रार्थना गर्न थालेँ, बाइबल अध्ययन हुन थाल्यो। त्यसपछि हाम्रो फेरि पनि के भयो त सम्बन्ध सुदृढ भयो। कारण परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। यसकारण म के भन्न चाहन्छु भने यस मण्डलीमा यदि हामी विश्वासी मात्र भन्छौँ तर बाइबल अध्ययन छैन, प्रार्थना छैन भने तपाईँको विश्वासले काम गर्दैन। तपाईँमा हात खुट्टा दुखिरहेको छ है, तपाईँमा हात खुट्टा दुखिरहेको छ, तपाईँ बिरामी हुनुहुन्छ र बिरामी भएर तपाईँले प्रार्थना गर्नुहुन्न आफूलाई चङ्गाइको, येशूको नाममा, येशूको नाममा भनेर चङ्गाइ गर्नुहोस् त, तपाईँको जुन ठाउँमा छोएको छ त्यो ठाउँमा तपाईँले छोएर अथवा प्रार्थना गर्नुहोस् त, तपाईँलाई चङ्गाइ हुन्छ। परमेश्वरले येशू प्रभुले त्यो हामी शक्ति हामीलाई दिनुभएको छ। जब येशू प्रभु हाम्रो निम्ति कलवरीमा टाँगिनु भयो, गाडिनु भयो, हाम्रो निम्ति मर्नुभयो, मरिसकेपछि म त्यो येशू प्रभुमा भएको जुन शक्ति थियो त्यो हामीमा आएको छ। यदि हामी असल छोरा अनि छोरी हुन्छौँ भने त्यो शक्ति हामीमा हुनेछ है। त्यसकारण आजका दिन उसो हामी के गरौँ भने हामी आफूमा बाइबल पढ्न गरौँ। यदि बाइबल पढ्न आउँदैन, तपाईँको छोराछोरीलाई पढ्न आउँछ भने एउटा खण्ड पढ्नुहोस्, येशूको नाममा भनेर पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, त्यही नै ठुलो कुरा हुन्छ हामीलाई। र एउटा कुरो, आज यस मण्डली किन यहाँ स्थापित छ यो कुरा पनि म तपाईँलाई भन्न जरुरी छ। जब आमा उहाँ बिरामी हुनुभयो, यस गाउँमा कुनै पनि चर्च थिएन, कुनै पनि मण्डली थिएन, कुनै पनि इसाईहरू थिएनन्। परमेश्वरको योजना यस्तो हुन्छ। अनि आमा धेरै बिरामी हुनुभयो, यहाँ उपचार गर्नुभयो, धामी झाँक्रीहरू गर्नुभयो, तर केही पनि उपाय लागेन। किन? परमेश्वरको योजना अलग थियो है। त्यसकारण उहाँ अब दाङमा जानुभयो, दाङमा गइसकेपछि उहाँले आफ्नो उपचारहरू धेरै गर्नुभयो, धामी झाँक्रीहरू पनि गर्नुभयो त्यहाँ, तर केही सिप नलागिसकेपछि एक दिन उहाँ त्यही स्थानमा बस्नुहुन्थ्यो। कहिले नआउने पास्टर त्यो घरमा घरमा कहिल्यै पास्टर नआउने, त्यो दिन घुम्दै फिर्दै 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 सुसमाचारको लागि ठ्याक्क उहाँ भएकै ठाउँमा आउनुभयो, हैन? यो भनेको कस्तो हाम्रो योजना होइन त, परमेश्वरले त्यो आफ्नो छोरालाई त्यही स्थानमा डोराउनु भयो। अनि उहाँले वचन सुन्नुभयो, ग्रहण गर्नुभयो। आज हेर्नुहोस् त, यस भवन चर्च स्थापित भएको छ। यो मान्छेको इच्छाले होइन, परमेश्वरले अब यस ठाउँमा मण्डली आउनुभयो, तपाईँहरू चर्च आउनुभएको छ। तपाईँहरूका दुःख जति पनि कमजोरी छन्, जुन बिरामी हुनुहुन्छ, तपाईँहरूले चङ्गाइ हुनेछ। यसकारण हामी निरन्तरता हामी आउनेछौँ यस चर्चमा। हामीले चर्चमा आउनु एकदमै आवश्यक छ है। हामीले त 6 दिन परमेश्वरले हामीलाई 7 दिन बनाउनु भयो, 6 दिन हामी आफ्नो कामकाज गर्नेछौँ र सातौँ दिनमा चाहिँ विश्राम दिन हामी चाहिँ परमेश्वरको नाउँमा चाहिँ हामी भेला हुनेछौँ, उहाँको आराधना स्तुति प्रशंसा गर्छौँ, वचन सुन्नेछौँ, ग्रहण गर्नेछौँ, अनि मात्र परमेश्वरका छोराछोरी हुन्छौँ। ल, त्यसै गरी म वचनमा जानुभन्दा जाँदछु। कलसी 2:7 यदि कसैले पाउनु भएछ भने कलसी 2:7 पढिदिनुहोस्।
धन्यवाद दिनुमा प्रशस्त हुँदैन। तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन।
आमेन। यो पद पढाइमा यहाँलाई आशिष दिनुहोस् परमेश्वरले। यहाँ के भनेको छ भने धन्यवाद दिनमा प्रशस्त हुँदैन, तिमीहरूमा शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका, निर्माण भएका र विश्वासमा दरिला भएका। आज हामी इसाई हौँ, के हामी विश्वासमा दरिला छौँ? हामी दरिला छौँ त छैनौँ नि विश्वासमा। हामी आउँछौँ सङ्गतिमा ताली बजाउँछौँ जान्छौँ, होइन? त्यसकारण हामी विश्वासमा दरिला हुनु जरुरी छ। कि यो पदलाई चाहिँ मैले 3 भागमा विभाजित गरेको छु। 1 नम्बरमा हामी जरा गाडिएका, 2मा निर्माण भएका र विश्वासमा दरिला भएका, 3वटा बुँदामा म हेर्नेछु। येशू प्रभुले आफ्नो जीवनमा 3.5 वर्ष सेवकाई गर्नुभएको है। 3.5 वर्ष सेवा गर्नुभयो, 3.5 वर्षमा धेरै चङ्गाइका कुराहरू गर्नुभएको छ। उहाँले दिएका शिक्षा आज हामीले ग्रहण गरेका छौँ, बाइबलमा लेखिएको छ है। किन चाहिँ येशू प्रभुले 3 वर्षको सेवकाईमा अन्धालाई आँखा दिनुभयो, बहिरालाई सुन्ने कान दिनुभयो, लाटालाई बोल्ने शक्ति दिनुभयो है। अनि कति मुर्दाहरू जिउँदैका छन्। आज हामी बाइबल पढ्दाखेरि मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने सबै चङ्गाइका कुराहरू हामी भेट्न पाउँछौँ। त्यसकारण हामी विश्वासमा दरिला हुनुपर्दछ। जरा गाडीको 1 नम्बरमा मत्ती 13:1-8 पढ्नेछौँ हामी है। सबैजनाले अब पाउनु हेर्नुहोस् है, मत्ती 13:1-8 हामी हेर्नेछौँ।
एकजना बिउ छर्न निस्कियो। अनि त्यसरी छर्दा केही बिउ बोटतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। कोही बिउ ढुङ्गिलो जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो, ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसास दिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए।
आमेन। वचन पढाइमा आशिष परमेश्वरले आशिष दिनुभएको। यहाँ चाहिँ के लेखेको छ भने जस्तै विश्वासमा अब एकजना चाहिँ परमेश्वरले ठुलो भिड थियो येशू प्रभुको त्यहाँ, उहाँले सुसमाचार प्रचार गर्ने क्रममा मान्छेहरूको भिडम भिड थियो है। अनि उहाँले चाहिँ त्यही भिडको माझमा उहाँले चाहिँ एउटा उदाहरण दिनुभयो। जो आज हामी किसान छौँ, हामी सबैले हामी गोडमेल गर्छौँ, आफ्नो धानहरू रोप्छौँ, मकैहरू रोप्छौँ होइन, सबैलाई थाहै छ होइन। हामी रोप्दाखेरि के गर्छौँ त पहिला खनजोत गर्छौँ, मल हाल्छौँ, त्यसपछि बिउहरू छर्छौँ। यसै क्रममा येशू प्रभुले के उदाहरण दिनुभयो भने एकजना बिउ छर्न एकजना किसान निस्कियो। बिउ छर्दाखेरि त हामी यसरी छर्छौँ नि त, छर्दाखेरि कोही चाहिँ केमा परे? काँडामा परे, निसासिए, त्यो मरे बिउहरू। कोही चाहिँ ढुङ्गेनी जमिनमा परे, माटो थिएन, त्यहाँ मरे। कोही चाहिँ असल भूमिमा परे। यसकारण म यसबाट त के भन्न चाहन्छु भने जब येशू प्रभुको सुसमाचार सुनाउने जन तपाईँको गाउँघरमा आउनुभयो भने उहाँले त सुसमाचार सुनाउनुहुन्छ नि, उहाँले सुसमाचार सुनाउनुहुन्छ र प्रत्येकले ग्रहण गर्छन् भन्ने छैन नि त। जसको हृदयमा परमेश्वर बन्नुभयो त्यो चाहिँ परमेश्वर के गर्यो, जो माटामा परेको बिउ त्यसमध्ये हामी पनि छौँ है। किन चाहिँ सुसमाचार त सुनाउने मान्छे त थुप्रै सुनाए, तर ग्रहण गर्ने मान्छे थोरै हुन्छन् क्या है। त्यसकारण हामी यसबाट के बुझ्दछौँ भने हामी चाहिँ सुसमाचार सुनाउनेमा हामी एक परमेश्वरका सन्तान भएका छौँ। सबभन्दा ठुलो कुरो यही हो। हामीमा के छ? मुक्ति छ, हामीमा उद्धार छ। किन चाहिँ परमेश्वर हाम्रो जीवनमा हुनुहुन्छ है। यसकारण हामीले आफ्नो वचनलाई हामी सुन्छौँ भने मनन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ है। अनि यसै कुराबाट हामीले यही बुझ्छौँ। र फेरि पनि म दोस्रो नम्बरमा जान चाहन्छु, निर्माण भएका है। निर्माण भएका, त्यसमा मत्ती 7:24-27 हामी के लेखेको छ? दुई किसिमको जग है। हामीमा विश्वासमा कस्तो किसिमको विश्वास छ भन्ने कुरो यस वचन पढाइमा तपाईँले बुझ्न सक्नुहुनेछ। किनभने यसमा के लेखेको छ भने एकजना मान्छेले चाहिँ, जुन बुद्धिमानी मान्छेले चाहिँ के भयो, चट्टानमा घर बसायो है। जुन पानी पर्यो, बाढी आयो, हुरी चल्यो, त्यस घरमाथि बजार्यो, तर त्यो के घर ढलेन। आज हामी साँच्चीकै हामीले आफूलाई के गर्न चाहन्छौँ भने हाम्रो विश्वास कस्तो छ त? हामी यदि हाम्रो विश्वासलाई चट्टानमा बसालेका घर बनाएका छौँ या बालुवामा, यदि हामी साँच्चै नै परमेश्वरको वचन सुनेर हाम्रो जीवनमा विश्वासमा हामी चट्टानमा घर बसाउँछौँ भने साँच्चै नै परमेश्वर हाम्रो जीवनमा आउनुहुन्छ, हाम्रो जीवनमा काम गर्नुहुन्छ, हामीलाई सबै कुराहरूबाट आशिष दिनुहुनेछ है। जस्तै अब जुन यहाँ के लेखेको छ भने एउटा मूर्ख मानिससँग गरिन्छ अरे के, जसले बालुवामा घर बनायो, जसले बालुवामा घर बनायो त्यो मान्छेलाई के भन्छ, मूर्खको रूपमा गनिन्छ। अब त्यो के हुन्छ भने चाहिँ पानी पर्यो, बाढी आयो, हुरी चल्यो र त्यस घरमाथि बजारियो, त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश हुन्छ। साँच्चै नै परमेश्वरको वचन एकदम सिद्ध छ, परमेश्वरको वचन सत्य छ। यदि हामी परमेश्वरको वचनलाई हामी मनन गर्छौँ र हामी परमेश्वरको वचनलाई मान्छौँ भने साँच्चै नै हामी चट्टानमा बसालिएको घर जस्तै हुनेछौँ। हाम्रो विश्वासमा बलिलो हुनेछौँ। किनकि कतिपय हुरी आउँछ, बतास चल्छ है, र त्यो घर ढल्दैन। किनभने चाहिँ हाम्रो विश्वास चाहिँ के छ भने हाम्रो विश्वास, किनभने परमेश्वरको वचन के भयो भने विश्वासमा हामी बलिया छौँ भने हामी साँच्चै नै हाम्रो घर चाहिँ चट्टानमा बसालिएको हो, ताकि हुरी आउँछ। शैतानले हाम्रो जीवनमा कति काम गर्छ नि होइन, शैतानले यस्तो नगर उस्तो नगर, ऊ त चोर्न र नाश गर्न आउने हो नि त। यदि तपाईँमा विश्वासमा बलियो हुनुहुन्न भने तपाईँलाई मान्छेहरूले गाउँले के के भन्छन्, कसो भन्छन्, तपाईँको विश्वासमा त्यसले के हुन्छ, असर पार्दछ। तपाईँ साँच्चैकै मेरो परमेश्वर मुक्तिदाता हुनुहुन्छ भन्नुहुन्छ भने तपाईँलाई दुनियाँभरिको मान्छेले कुरा गर्छन् र तपाईँ के हुन्छन्, तपाईँ डगमगाउनुहुन्न भने तपाईँको विश्वास चाहिँ चट्टानमा बसालेको घर जस्तै हुनेछ है। कति हुरी आउँछ, बतास आउँछ, तपाईँ डल्नुहुन्न है। आज हाम्रो समाजमा धेरै कुराहरू छन्, नाना थरीका कुराहरू गर्छन्। यदि क्रिस्चियन तपाईँ हुनुभयो भने के भन्छन्, नाना थरीका मान्छेहरू आउँछन्, कुरा गर्छन्, तपाईँको विश्वासलाई चाहिँ उसले चाहिँ के भन्छन्, खसाल्न खोज्छन्। तपाईँ यदि दरिलो हुनुभयो भने साँच्चै नै परमेश्वरले के हो, चट्टानमा बसेको घर जस्तै हुनुहुनेछ। अब त्यसै गरी हामी तेस्रो नम्बरमा जानेछौँ हामी है। मलाई लाग्छ तपाईँहरू सबै बुझ्दै हुनुहुन्छ। अब हामी विश्वासको दरिला मत्ती 9:20-22 हामी हेर्नेछौँ।
त्यति नै बेला 12 वर्षदेखि रक्त बग्ने रोग लागेकी एउटी स्त्रीले पछिल्लातिरबाट आएर उहाँका वस्त्रको किनार छोई, किनकि त्यसले मनमनै सोचेकी थिई, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु।
आमेन।
आमेन।
वचन पढाइमा आशिष दिनुभएको। उहाँको के एकजना चाहिँ महिला जो 12 वर्षदेखि व्यथा लागेको मान्छे, जब प्रभु येशू सुसमाचार सुनाउने क्रममा जाँदै निस्किँदै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ मानिसहरूको भिडम भिड थियो है, भिडम भिड थियो। त्यो 12 वर्ष व्यथा लागेको मान्छे पक्कै पनि रक्तस्रावले भनेपछि त धेरै कमजोरी थियो होला है, तर कमजोरी थियो होला, उसको रगतहरू बगिरहेको थियो होला, लत्ता कपडाहरू नुहाएको थिएन होला होइन। तर त्यसको विश्वास एउटा के थियो भने येशू प्रभुको वस्त्र मात्र छुयो भने म चाहिँ निको हुनेछु भन्ने उसको विश्वास थियो। साँच्चै नै आज हामीमा पनि त्यही विश्वास चाहिँ हुनुपर्दछ है। साँच्चै नै वचनमा के लेखेको छ भने यसमा यति ठेलामठेलामा कति मान्छेले त्यसलाई धकेले होला, कति मान्छेले त्यसलाई उ गरेर नजा भनेको होला, तर उसको विश्वास, आज त्यो विश्वास तपाईँ अनि हामीमा हुनुपर्दछ है। किनभने चाहिँ 12 वर्ष लागेको व्यथा लागेको मान्छेलाई येशू प्रभुको वस्त्र छुएर उसलाई चङ्गाइ भएको छ। के हामी यस्तो विश्वास छ हामीमा?
हामी तपाईँ अनि हामीलाई मलाई चाहिँ प्रश्नवाचक चिन्ह खडा हुन्छ। यदि हामीमा विश्वास दरिलो छ भने हामीमा भएका रोग व्याधिहरू, हामीमा भएका कमजोरीहरू, हामीमा भएका जुन घटी कमजोरी छन् त्यो सबै कुराहरू परमेश्वरले चङ्गाइदिनुहुन्छ। आमेन।
आमेन।
तपाईँ बुझ्दै हुनुहुन्छ है? र यूहन्ना 1:14-6 के छ भने बाटो, सत्य र जीवन। बाटो, सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक परमेश्वर कहाँ कोही पनि पुग्न सक्दैन। आज यो वचन हामी सबैले सुनेका छौँ। के यो वचनलाई हामीले ग्रहण गरेका छौँ? यो वचनलाई विश्वास गरेका छौँ? साँच्चै नै बाटो, सत्य र जीवन परमेश्वर हुनुहुन्छ। आज हामी यो बाटोमा हिँड्दैछौँ है। यो हिँड्ने क्रममा हामीलाई ठेस लाग्छ, चोट लाग्छ, तर यो बाटोलाई चाहिँ हामी कहिले बिर्सिनु हुँदैन। यदि हामीले यो बाटोमा बिर्स्यौँ भने सत्य वचनलाई बिर्सिन्छौँ र हाम्रो जीवन चाहिँ के हुन्छ भने असल हुँदैन। यदि हाम्रो यो वचनलाई हामी ग्रहण गऱ्यौँ, यो वचनलाई हामीले पन्छ्यायौँ भने हाम्रो यो वचनलाई सत्य मान्दछौँ र हाम्रो जीवनमा के नयाँ जीवन आउँदछ। त्यो जीवन के छ? स्वर्गीय जीवन, हैन?
स्वर्गीय जीवन।
हामी मरे तापनि हाम्रो आत्मा के हुन्छ? परमेश्वरसँग आराधना गर्नेछ।
आमेन।
हाम्रो घर यहाँको, हाम्रो घर यो त अस्थायी घर मात्रै हो, हाम्रो स्थायी घर त हाम्रो स्वर्गमा छ। यदि हामी यो बाटो, सत्य र जीवनलाई पन्छाउँछौँ, एक दिन हामी परमेश्वरसँग सेवा गर्नेछौँ। आमेन।
आमेन।
अनि यूहन्ना 3:16 के भनेको छ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो। परमेश्वरले त संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले त यो संसारका सबै कुराहरू बनाउनु भयो नि, ढुङ्गा माटो सबै सृष्टिहरू परमेश्वरले गर्नुभयो, सबै मानिसहरूलाई बनाउनु भयो। तर आज यही परमेश्वरको सृष्टिलाई मानिसहरूले पुजिरहेका छन्। परमेश्वरको जुन बनाउनु भएका ढुङ्गा मूर्तिहरूलाई पुजेका छन्, तर साँच्चै त्यो के हो त? परमेश्वरले बनाउनु भएको हो। परमेश्वरले बनाउनु भएको हामी मानिस जातिलाई है परमेश्वर, किन चाहिँ हामीले यदि यो वचनलाई हामीले हेऱ्यौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। उहाँको प्रेम अपार छ, उहाँको प्रेम एकदमै विश्वासयोग्यको छ। त्यसकारण उहाँले एकलौटे पुत्रलाई दिनुभयो ताकि हामीमा भएका पाप, हामीमा भएका जुन कमजोर छन्, हामी जुन संसारमा लोभनिएका थियौँ, त्यो हामीलाई चाहिँ उहाँको प्रेम पाउनलाई उहाँले चाहिँ आफ्नो एकलौटे पुत्रलाई क्रुसमा मराउनु भयो है। उहाँले कति हामीले भिडियोहरू हेरेका होला नि येशू प्रभुको, जब कति कोर्राहरू खानुभयो, कति त्यो भालाका उहरू तपाईँले हेर्नुभयो होला, डामहरू, काँडाको मुकुट लगाउनु भयो, तपाईँ अनि मलाई चाहिँ स्वर्गमा लानुभयो। त्यो सबै परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई गर्नुभयो ताकि तपाईँ हामीमा विश्वासमा दरिला रहोस्। त्यसकारण हामी विश्वास गर्दछौँ। मलाई पक्कै पनि आशा छ तपाईँले आजको वचनबाट तपाईँले सुन्नुभयो र ग्रहण गर्नुभयो र परमेश्वरको बाटो, सत्य र जीवनलाई तपाईँ पन्छाउनुहुन्छ भन्ने मलाई विश्वास अनि प्रार्थना गर्छु। मेरो निम्ति प्रार्थना गर्नु। आज हामी यस सेवापछि हामी आफ्नो घरतिर जानेछौँ अनि त्यसको लागि चाहिँ तपाईँहरूले प्रार्थना गर्नु। यदि आउनुहोस्, हामी उठ्नेछौँ। हामीमा भएका कुनै दुखी बिरामी कुनै कष्ट छ भने हामी यसै बखत हामी सबैलाई प्रार्थना गर्नेछौँ। आउनुहोस्, यदि तपाईँमा कुनै दुखाइ छ, तपाईँमा कुनै परमेश्वरले अब यति बेलामा चङ्गाइ गर्नुहुन्छ कि परमेश्वरको उपस्थिति यसमा छ भने विश्वास गर्दछौँ। हामी आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। जो परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद तपाईँ महान हुनुहुन्छ परमेश्वर पिता।
हालेलुया।
तपाईँ आज यस मण्डलीमा तपाईँको उपस्थिति छ, तपाईँ यस मण्डलीमा तपाईँको
धन्यवाद, धन्यवाद।
धन्यवाद, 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 धन्यवाद। किनभने तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ।
हालेलुया, हालेलुया।
तपाईँले संसार
रूपमा तपाईँ